पदम।
त्यसको कमेडी चाहिँ हरिफ लगाइरह है।
फिल्म चाहिँ मजा आयो नि होइन, लभ स्टोरी कडा थियो।
मेरो त मलाई त एकदम मजा आयो शरीरमा त किन एनर्जी आयो जस्तो, मजा आयो जस्तो भयो क्या।
मान्छेले मायामा कत्रो कत्रो त्याग गर्छ। बिहाको लागि बाउको एउटा वचन कुर्बान भयो। टुप्पी काट्दै
मानव टुपीसम्म।
ओ लास्ट कमेडी यार।
केटोले गरेर देखायो।
So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ। I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। हिजो चाहिँ आफ्नो मैले भ्लग लिएर आउनु पाएन, त्यसको लागि I'm sorry guys. अनि आज चाहिँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी जानेवाला छौँ एकदम बबाल, एकदम हेर्न मन लाग्यो मलाई फिल्म होस्टेल 3। अनि एकदमै बवाल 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 एक्टरहरूले चाहिँ एक्टिङ गरिरहेको छन्। जस्तै मलाई मनपर्ने एकदम कुल भाइ अनि हाम्रो पदम लगायत धेरै एक्टरहरूले चाहिँ एक्टिङ गर्दै हुनुहुन्छ। अनि सबैजना चाहिँ युट्युबदेखि आउनुभएको, कोही टिकटकदेखि आउनुभएको हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि म आफै युट्युब फिल्डमा छिरेको भएर चाहिँ मलाई एकदमै हेर्न मन लागेको हो। हामी जस्तो युट्युबरहरूले पनि कस्तो एक्टिङ गर्न सक्छन् त, धमाका मचाउने पालो अब सबै टिकटकर र युट्युबरहरूकै हो गाइज। त्यही भएर फिल्म इन्डस्ट्रीमा एकदम युट्युबर र टिकटकरहरूले एकदमै धमाका मचाइरहेको छन्। अनि मलाई चाहिँ आज एकदम पहिल्यैदेखि हेर्न मन लागिरहेको थियो। आज चाहिँ समय मिलाएर अब चाहिँ जान थालेको। अझ लगभग साँझ परिसक्यो, साँझ 56को सो चाहिँ रहेछ हाम्रो फिल्म हलमा, बर्दाघाटको फिल्म हलमा चाहिँ। अनि हाम्रो फिल्म हल बर्दाघाटमा एउटै फिल्म हल छ, त्यो पनि पुरानो खालको छ। सो त्यहीँ जानेछौँ अनि हेर्नेछौँ। र हजुरहरूलाई पनि आज मैले होस्टेल 3 फिल्म हेरिसकेपछिको रिभ्यू पनि बताउनेवाला छु। मलाई आफूलाई चाहिँ मलाई चाहिँ के कस्तो लाग्यो त्यो फिल्म हेरेर, के कस्तो बुझेँ, के कस्तो लाग्यो, सबै म बताउनेवाला छु। अनि मसँग फिल्म हेर्न जाँदैछन् मेरा प्यारा प्यारा साथीहरू, म अनि आशु अनि राजेश पनि। ए आयो रेडी? Welcome छ हजुरलाई हाम्रो घरमा, स्वागत छ।
Ready.
के छ हजुरको खबर?
Thank you, thank you. एकदम ठिक छ।
अनि हजुरलाई जुत्ता कस्तो लाग्यो?
जुत्ता बवाल छ, अलिकति टाइट छ।
मन पऱ्यो नि? अलिक साइज मिलेन। यसको खुट्टामा चाहिँ 8 नम्बर लाग्छ भनेर 8 नम्बर हेरेको, 8 नम्बर पनि अलिक सानो भयो, 9 नम्बर लाग्दो रहेछ।
चप्पल पनि गिफ्ट हानिदिएको मलाई।
अँ चप्पल पनि गिफ्ट हेर्नु न, यो चप्पल चाहिँ मिल्यो होइन?
दामी छ।
यो चप्पलको साइजको चाहिने रहेछ होइन। जुत्ता चाहिँ थोरै थोरै सानो भएछ, केही छैन, नेक्स्ट टाइम।
अरू बेला होइन सधैँ आफूले सन्चो छैन भन्थ्यो, आज मलाई सन्चो छ।
अँ त्यही त, नेक्स्ट टाइम चाहिँ हामीले अलि ठुलो वाला जुत्ता ल्याउँछौँ। के बनाउँदै बाबु यहाँ?
यहाँ राजेशलाई तताइदिएको के।
ए यहाँ चाहिँ अन्डा बनाउनु थालेछ। ल अन्डा खाएर गइदिने यो गोलले। ठिक छ, अन्डा सन्डा खाएर अब हामी निक्लिहाल्छौँ गाइजहरू। सो अब हामी फिल्म हलतिर गएर भेट्नुपर्छ है त गाइज। ए फाइनली फिल्म हलमा आइसक्यो। फिल्म हल देख्न सक्नुहुन्छ, अन्जिला पनि लागिसक्यो रहेछ। अन्जिला यहाँ पनि हुन्छ फेरि। टिकट काट्दाखेरि ओ खाडी हो, भएकै चालु भयो के भयो?
चालु भयो
चालु भइसक्यो।
भइसक्यो अरे, छुट्यो अरे हाम्रो।
भएन, चालु गर्नु पऱ्यो।
ए ला छुट्यो होला भनेको यार, धन्न यार, कति ढिलो आउँछ केटाकेटी भएर, चाँडो आउने गर न यार।
छुट्दैन क्या, छुट्दैन।
सो गाइज अब चाहिँ फिल्म चालु भइसक्यो है। सो हेर्नु अब पानी आयो आयो आयो, ओइ मार्यो, मेन हिरो आयो।
के चलाउने यिनीहरूको अगाडि मेरो खपडी? म चाहिँ लागे साकाला बिन्दु।
यसको डायलग हो।
टुपी काट्दे, टुपी काट्दे रे तेरो बाउको वचन आमा के भन्छ यसले?
त्यो पनि काट्दे। मान्छेले मायामा कत्रो कत्रो त्याग गर्छ। बिहाको लागि बाउको एउटा वचन कुर्बान भयो। टुप्पी।
काट्दे।
मानो टुपी समात।
ओ लास्ट कमेडी यार।
केटोले गरेर देखायो।
बा आउँदा टुप्पी छैन। हाफ भइसकेको छ गाइजहरू। तिमीहरूलाई कस्तो लाग्यो?
फिल्म ठिक छ मलाई चाहिँ त्यो के नाम अरे त्यसको?
ठिक छ,
पदम
त्यसको कमेडी चाहिँ हरिफ लागिरह्यो है।
अघि आउनेलाई के भन्थ्यो यसले?
ठिक छ। आउने बेलामा मैले सुन है, म नडराइ भन्छु,
मैले त्यही त भनेको थिएँ नि।
जिउ दियो भने
लास्टै बकवास फिल्म छ।
पदमको त्यो भन्नु मेन
अहिले त्यसको सबैभन्दा एक्टिङ सबसे झुट छ भन्थ्यो होइन।
त्यहाँ झ्यालक त हुन्थ्यो नि होइन,
त्यसैले चल्यो, त्यसैले चलिरह्यो।
अहिले बरु म यता दायाँ बायाँ गरेँ भने यसले त दायाँ बायाँ नगरिकन क्या यता नि हेरेको छैन क्या फिल्मको, हाँसे जस्तै हेरेर
त्यहाँ यस्तो अरे जे भने अति रमाइलो थियो गाइज।
यसको आफ्नो मात्र हेऱ्यो।
के अरे मेन एकदम रोल बवाल खेलेको चाहिँ पदमले चाहिँ हो होइन।
होइन
लास्ट कमेडी फिल्मलाई कमेडी बनाएको उसले गर्दा हो कि।
राम्रो छ फिल्म। अझै हामी आधी हेर्दैछौँ, आधी हेरे फुल हेरेपछि थाहा हुन्छ के हुन्छ कसो हुन्छ भनेर।
के भन्न चाहन्छौ?
पोट्याटो ग्रुपहरू।
त्यो भने रमाइलो भइरहेको गाइज। हाफ भइसक्यो, अब हाफपछि पनि के के भन्छ म हजुरहरूलाई भन्छु है त।
ओ my God, दिया बाउले घरभित्र खजाना लुकाएको रहेछ र पो हामीलाई भित्र नहुल्दो रहेछ त। दिया तूने ये क्या कर दिया?
बिहाले सधैँ दिता भन्थिस् नि, ए 4 वर्षको छोरी
क्या क्या कर दिया।
अनुसार जन्मकैद हुने थाहा छ।
सक्नुहुन्छ। यो देशको अहिलेसम्मको सफल।
ए यो पनि हालेर चाहिँ गाइज लास्ट कमेडी लाग्यो मलाई।
अबदेखि नेपालमा कुनै पनि नेपालीले आफूले आफूलाई।
के भयो? बोल्ती बन्द भयो त तेरो। राजको राज खोल्यो भनेर डराइस?
डराउँदिन म कोहीसँग। म तिमीहरूले सोचेको जस्तो कमजोर छैन। म कसैको दयाको पात्र होइन। म सधैँ स्ट्रङ थिएँ, स्ट्रङ छु र स्ट्रङ रहनेछु। मान्छे त अनमोल केसी छ त हौ।
सत्य, हामी कतै जाँदैछौँ है?
यो चाहिँ एउटा फिल्म भनेको होइन, यसरी हो फिल्म भ्याउने भनेको ट्याक्क सबै कुराहरू क्लियर गरेर डाउट क्लियर, मनमा राखेको कुरा पनि सबै थाहा पाइयो नि त होइन। अहिले हामीले चाहिँ फिल्म हेरेर चाहिँ सकिसक्यौँ। अनि फिल्म चाहिँ अति बवाल गाइस, अति भन्दा नि अति बवाल। अनि सुरुदेखि लास्टसम्म सबै फिल्म बवाल लाग्यो। अनि हरेक कुराहरू सस्पेन्स, अति बवाल सस्पेन्स राखेको कुराहरू, इन्डिङ पनि अति बवालै भयो होइन। पुरै कुराहरू क्लियर, डाउट क्लियर गरेर फिल्मलाई टुङ्गाइयो। यस्तो हो कि फिल्म भनेको। अरू फिल्म हेर्दाखेरि यार लास्टमा इन्डिङै कतिले नहुने कि टुङ्गो न मुङ्गोको बनाउने थियो। अनि यो फिल्म चाहिँ अति बवाल, सायद डाइरेक्टरै बवाल भएर होला यो फिल्म बवाल बनेको। अनि जुन जुन एक्टरहरूले एक्टिङ गर्नुभयो नि सबको एक्टिङ बवाल। सबैभन्दा एक्टिङ बवाल कसको लाग्यो अरे?
एकदम राम्रो लाग्यो।
त्यो पदमको होइन।
के नाम हो त्यो?
आज हँसाएको हँसाइ उसले गर्दाखेरि चाहिँ यो फिल्म चाहिँ बवाल कमेडी फिल्म भइरहेको थियो कि एकदम हाँसो लागिरहेको थियो।
एकदम
जति बेला नि सिरियस त्यहाँ मान्छे रोइरहेको पनि उसले कमेडी हानिरहेको क्या है। पदमले चाहिँ अति बवाल रोल खेलेको यो, सायद डाइरेक्टरले त्यति बवालको रोल खेलाएको भएर हो, तर एक्टिङ गर्ने खुबी पनि हुन्छ नि त। अनि पदमसँग थियो क्या त्यो, किनकि कमेडियन नै हो नि त, त्यो भएर एक्टिङ बवाल। सबै कुलभाइदेखि लिएर सबै एक्टरहरूको एक्टिङ बवाल थियो। फिल्म अति बवाल लाग्यो गाइज। अनि सबैजनाले हेर्नु होला, कसम अति बवाल छ यो फिल्म, हेर्नै पर्ने फिल्म हो। सबै बवाल, इन्डिङदेखि सबै स्टोरी सबै बवाल छ। मनोरञ्जन पनि बवाल मजा आउँछ, कमेडी सिनहरू पनि एकदम बवालै छ, अति बवाल लाग्यो हामीलाई चाहिँ। अब हजुरहरूलाई के लाग्छ होइन, फिल्म त हेरिसकेपछि थाहा हुन्छ। मैले फिल्मको अलिअलि अलिअलि क्लिपहरू चाहिँ हालिदिएको छु होइन। फुल क्लिप चाहिँ मैले पनि हाल्नु मिल्दैन किनकि कपिराइट लागिहाल्छ। अनि पुरै क्लिप हालिदियो भने फिल्म पनि चल्दैन नि त फेरि होइन र। त्यो थोत्तरै थोत्तरै हालिदिएको छु, सायद इन्जोय पनि गर्नुभयो होला। अनि अब चाहिँ हामी घर जाँदैछौँ, रातिको 9, 9:30 भइसक्यो। योबाट जाने भित्रबाट उतैको बाटो गयो हुन्छ क्या अरे, जाम जाम जङ्गलकै बाटो।
हामी चाहिँ अन्धकारको बाटो हिँड्ने गाइजहरू।
फिल्मै सस्पेन्स,
राजेश डर त लाग्दैन त मलाई?
नो नो नो
फिल्म यसो क्या, फिल्म सस्पेन्स हेरिसकेपछि बाटो पनि सस्पेन्स रोकेर हिँड्नुपर्छ क्या।
फिल्म चाहिँ मजा आयो नि होइन? लभ स्टोरी कडा थियो
एकदम मेरो त मलाई त एकदम मजा क्या, शरीरमा त किन एनर्जी आयो जस्तो मजा जस्तो भयो क्या, औडै राम्रो क्या,
एनर्जी
है। लाइट त ट्विन्स भइसक्यो होइन? अनि त्यो अरू भन्दा पनि त्यो गेको स्टोरी सुन्दा कमेडी लागेको क्या होइन?
औडै
के अरे उसलाई पनि म प्रति फिलिङ थियो, त्यही भएर पर पर
औडै।
त्यसलाई सोध्न छैन।
सर्थ्यो। गाइस स्टोरी के अरे यस्तो बवाल छ कि फिल्म कसम हेर्नु होइन। हजुरलाई सुरुमा हेर्दा हेर्दै हेर्दा त क्यु लाग्छ, जति लास्ट लास्टतिर जान्छ नि त्यत्तिकै हजुरहरू सक पर्नुहुन्छ कि त्यो फिल्म देखेर। यस्तो मजाले त्यो स्टोरी मिलाएको छ नि गाइस हेर्नु।
मलाई त सक त्यो उसलाई दिइरहेको थियो क्या, त्यो के अरे जुन केटीलाई त्यो टुप्पी बाँध्ने मन पराएको थियो नि, त्योसँग बिहा गरेर त्यो सक भएको देख्दा
अँ कि होइन कदम कि होइन सक भइदियो कि गाइस यार। हजुरले हामीले यो कुरा गर्दाखेरि चाहिँ बुझ्नुहुन्न होला, सायद फिल्म हेरिसकेको भए चाहिँ बुझ्नुहुन्छ, फिल्म हेर्नु भएन भने चाहिँ बुझ्नुहुन्न कि हामीले के कुरा गरेको भनेर। फिल्म हेर्नु पक्कै पनि बुझ्नुहुन्छ। अति बवाल लाग्यो गाइस मलाई चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा गर्नु होला, यो फिल्म चाहिँ कस्तो लाग्छ भनेर।
बिहा हालेर अनि त्यसपछि के गरिस् त देखेन 4 वर्षको
तर हेर्नु होला गाइस है, अति मजा आयो, मजा आयो।
4 वर्षसम्म देखेन, 4 वर्षसम्म के गरेर बसिरहेको धेरै अगाडि छ त।
गाइस अति रमाइलो भन्छ कि कस्तो हेर्नु मजा मजा लाग्छ हामीलाई।
तर अलिकति कमेडी त्यो पनि गर क्या, त्यो माग्ने बेलाको छोरोले त्यस्तै छ कमेडी राम्रो।
कतै अँ अनि यतिको एक्टरहरू चाहियो नि त होइन, कोही कमेडियन कोही सिरियस, सबैको एउटा एउटा आफ्नो हुन्छ नि त। हो त्यो चाहिँ बवाल लाग्यो
यो फिल्म चलेको राम्रो क्या, कमाउँछ, राम्रो कमाउँछ,
होइन। फिल्म कमाइसक्यो कि बाबाले।
अझै कमाउँछ,
अनि
कति पुग्यो? पब्लिक गरिदिनु न, कति पुग्यो
के
कति पैसा कमाइसक्यो,
बजेट? बजेट कति उठ्यो
कति उठ्यो थाहा भएन त मलाई, तर बाबाले कमाइसक्यो अरे के अरू फिल्मको तुलनामा।
हो र?
अझै कमाउँछ।
किनभने बवाल कस्तो जो जो जसले पनि यो फिल्म हेर्नुहुन्छ नि कसैले पनि नराम्रो चाहिँ भन्नुहुन्न कि त्यस्तो बवाल छ फिल्म चाहिँ। अनि मलाई चाहिँ बवाल लाग्यो, हजुरहरू पनि इन्जोय गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।